बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथी हो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। कार्यक्रम लोककोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाईँ तमाम तमाम श्रोता लोकपारकी मित्रहरूको माझमा सांगीतिक न्यानो अभिवादन टक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np का साथै मोबाइलका एप्लिकेसन अनि हाम्रो पात्रमा पनि एकैसाथ सुनेर बसिराख्नु भएको छ। विभिन्न बस्ती विभिन्न गाउँठाउँमा हुनुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दै हुनुहुन्छ अनि गीत सङ्गीतका धुनहरूसँग रम्छु अनि रमाउँछु भनेर यति बेला हजुरको रेडियो मार्फत दैनिकी रूपमा आउने कार्यक्रम लोककोसेली पनि तपाईँ सुन्दै पनि हुनुहुन्छ होला। आजको दिन हामी बुधबारे बसाइमा छौँ। के गर्नुपर्छ अनि के गर्छौँ भन्ने बारेमा धेरै साथीहरूलाई जानकारी हुन सक्छ भने कतिपयलाई जानकारी नहुन पनि सक्छ। म तपाईँलाई जानकारी गराउँछु। विशेष गरेर आजको दिनमा चाहिँ तपाईँले हजुरको रेडियोबाट प्रसारण हुने जुनसुकै कार्यक्रम आजको दिनको पनि सञ्चालन गर्न सक्नुहुनेछ र कार्यक्रम सञ्चालन गर्न आउँदैन भने केही छैन, तपाईँले आज लोगो भाका पनि सुनाउन सक्नुहुनेछ। फोन डायल गर्नुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26मा फोन गरेर आउनुहोला। तपाईँसँग हामी कुराकानी रमाइलो गर्नेछौँ र तपाईँको प्रतिभा, तपाईँको कला गलालाई पनि स्थान दिनेछौँ भन्दै बाँकी कुराकानी एकैछिन पछाडि गरौँला। त्योभन्दा अगाडि कार्यक्रमको शुभारम्भमा बजाउँछु निकै नै सुमधुर गीत। गीत पछाडि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
मन सेलायो र सेलायो, तिमीले वास्तै गरिनौ के लायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। रहरै सेलायो, तिमीले वास्तै गरिनौ के लायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
तातो गलबन्दी अनि तातो गलबन्दी मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको निकै नै सुमधुर गीत बजिसकेको छ। शकुन्तला थापा र बद्री पङ्गेनीको आवाजमा रहेको निकै नै सुमधुर लघुभाका यहाँहरूको माझमा कार्यक्रम लोककोसेली सुन्दै हुनुहुन्छ। हजुरको रेडियो मार्फत तपाईँसँगै सहयात्रा गर्न उपस्थित भइसकेका छौँ भन्दै यति बेला पहिलो साथी फोनमा आउनु भएको छ, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो,
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
म बोल्दैछु सिन्धुलीबाट, म उर्मिला सुनवार।
उर्मिला सुनवार सिन्धुलीबाट। उर्मिलाजी आराम हुनुहुन्छ?
म आराम कुशलै छु दिदी, अनि हजुरलाई कस्तो छ?
हजुर, हामी पनि एकदम आराम छौँ। कार्यक्रममा आउनु भएको छ, खानपिन भयो कि नै?
मेरो खानपिन भयो भनेपर्छ है दिदी, अनि हजुरको चाहिँ भयो कि नै?
हजुर, मेरो पनि भइसकेको छ, खानपिन भएरै तपाईँको माझमा आएको छु। र आजको दिनमा हामीलाई के सुनाउनुहुन्छ उर्मिलाजी?
म आज गीतै सुनाउँछु है दिदी।
हुन्छ ल, कोसिस गर्नुहोस् है।
हस्। किन आजकल तिम्रो मन मैलियो, हाम्रो माया गाउँभरि फैलियो, पूर्व धरान ढुङ्गा झैँ नबनाउनु जस्तो मन तिमीमै छ मेरो आदि परान। तिम्रो मन मैलियो, हाम्रो माया गाउँभरि फैलियो, पूर्व धरान ढुङ्गा झैँ नबनाउनु जस्तो मन तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाउनु जस्तो मन तिमीमै छ मेरो आदि परान। यति नै भन्नुपर्छ है।
नौनी झै मन ढुङ्गा झै नबनाऊ, नौनी जस्तो मन। एकदमै सुमधुर गीत गाउने कोसिस गर्नुभयो उर्मिलाजी, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि आफ्नो कला गलालाई स्थान दिँदै हामीलाई सम्झना गर्दै गर्नुहोला। तपाईँको माझमा एकदमै सुमधुर गीत बजाउँछौँ, सम्झिने आजको कसलाई छुट्टोमा ल।
हुन्छ, फर्स्टमा दिदी लङपोसीले बोल्नु भएको छ, एकदम मिठो भएको छ कार्यक्रम चलाउनुहुन्छ हजुरलाई, अनि दिदी हजुरको रेडियो होल टिमलाई र मेरो घर फ्यामिली सबैको लागि र मेरो काइसकै साथीहरूलाई नाम लिनु पर्दामा सुनिरहेको होला साथी सबिना मगर, साथी सङ्गीता लुङ्गेली मगर, अमिना सुनवार, मुना सुनवार, साथी कमल लाङ्गेलाई धेरै मिस गरेको, साथी मनकुमार भुजेलाई पनि मिस गरेको छु र सबैलाई भन्दै छुटेर गएँ है। नमस्ते, बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो उर्मिला सुनवार सिन्धुली बस्तीपुरबाट। धेरै धेरै धन्यवाद उर्मिलाजी। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला। कार्यक्रम सुन्दै हुनुहुन्छ त्यो बेला लोककोसेलीको प्रोग्राम भनेको लघु भाकाहरूको प्रस्तुति रहेको छ, जुन सदाबहार गुन्जायमान रहिरहन्छ होइन। गाउँठाउँमा विभिन्न बस्तीमा बजारमा आएका छन् पुरानो गीत नयाँ गीत हामी तपाईँको माझमा बजाउँदै अगाडि बढ्नेछौँ भन्दै यति बेला कोही मित्र आउनु भएको छ भनेर इसारा गरिदिनुहुन्छ, स्वागत गरौँ। हेलो,
65 साल मङ्सिरको सातमा, मङ्सिरको सातमा दिएको नि पायो हातमा, मेरैमा सर्यो मालिगै। रुवाउँदै रुवाउँदै किन सुताउँछ दैवले त्यसै माया लाउनेहरूलाई। मङ्सिरको सातमा, मङ्सिरको सातमा दिएको नि पायो हातमा, मेरैमा सर्यो मालिगै। रुवाउँदै रुवाउँदै किन सुताउँछ दैवले चोखो माया लाउनेहरूलाई। हजुर नमस्कार।
नमस्ते हजुर, सुमधुर गीत गाउँदै आउनु भएको छ पुरानो लघु भाका हाम्रो नवीनाजी।
हजुर म त बस पार्कबाट नबिना थापा नयन।
हजुर नवीनाजी,
यता कस्तो गीत बजिराखेको छ अनि बोल्नै कस्तो गाह्रो भइरहेको छ है।
बोल्न नै गाह्रो भइरहेछ, ब्याकग्राउन्डमा चाहिँ अब गीत बजिरहेछ त्यही भएर ए।
हजुर सबैको आवाज भन्दा नि बढी गीत बजिराखेको छ।
हुन्छ हुन्छ ल, ठिकै छ, केही समस्या पनि छ है। गीत गाउनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिन नि सम्झना गर्नुहोला र तपाईँको माझ सुमधुर गीत बजाउँछौँ, सम्झिने आजको कसलाई।
फर्स्ट अफ अल त सेट भएसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ दी हजुरको लागि, टेक्निसियनमा सपोर्ट गर्ने दाइ लगायत हजुरको रेडियो अल इन्टरटेनको लागि यहीँ सुन्दै हुनुहुन्छ मम्मी दिदी इस्मा थापा, छोरी स्मारिका, दिदी रबिना, दिदी तारा बस्नेत लगायत मेरो घर फ्यामिली सबैजनाको लागि अनि र अनि आज चाहिँ जन्मदिन मनाउँदै हुनुहुन्छ माकाधमको साथी निरा खड्काको बाबु निरज खत्रीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्छु। अनि सुजन खलाल मगर, यमुना मगर, निशा खलाल मगर, आशिका मगर अनि जुनयोगी सरस्वती खत्री, सुजना सुनुवार लगायत जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि भन्दैछु। तिन नमस्कार।
नमस्ते। टेलिफोन सम्पर्कमा मन्थली नगरपालिकाबाट हुनुहुन्थ्यो नबिना थापा नयनजी। धेरै धेरै धन्यवाद। आगामी दिन नि सम्झना गर्दै गर्नुहोला। अब भने यति बेलाको श्रृङ्खलामा एउटा सुमधुर गीत सुनौ। गीत पछाडि तपाईँको माझमा उपस्थित हुने नै छु। तपाईँ भने रेडियो सुन्दै 0840 40 0026 फोन लगाउँदै गर्नुहोला।
झिल्के भयो गालबन्दी लाउँदा, यसो ऐना हेरौँ न यहाँ आउँदा, निलो पाइन्ट सेतो कमिजा, सेतो कमिजा, भन्नेले जे भने नि हाम्रो जोडी खत्रै जमिजा। गालबन्दी लाउँदा यसो ऐना हेरौँ न यहाँ आउँदा, निलो पाइन्ट सेतो।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। कमला घिमिरे अनि साथीहरूका आवाजमा रहेको गीत रहेको थियो। गीत पछाडि पुनः स्वागत छ श्रोता साथी, कार्यक्रम सुन्दै हुनुहुन्छ लोककोसेली कार्यक्रम। आजको दिनमा चाहिँ तपाईँले हजुरको रेडियोबाट प्रसारण हुने दैनिकी कार्यक्रम यानि कि तपाईँले चाहिँ लोकभाका गुनगुनाउन सक्नुहुनेछ। फोन नम्बर खुला छ 048 40 00 26 को बाटो हुँदै आउनुहोला। यति बेला कोही साथी आउनु भएको छ, कुराकानी गर्छु। हेलो, टेलिफोन सम्पर्कमा कोही साथी? हेलो, नमस्ते हजुर, को बोल्नुभयो?
नमस्ते, ओखलढुङ्गाबाट रूपसना योगी।
ओखलढुङ्गाबाट रूपसनाजी, के गर्दै हुनुहुन्छ?
यति बेला त हजुरको प्रोग्राम सुन्दै बसिरहेको छु भन्नुपर्छ है।
प्रोग्राम सुन्दै सुन्दै बसिराख्नु भएको छ। खानपिन भयो?
छैन, बाँकी छ। अनि हजुरले खानुभयो त?
हजुर, हाम्रो भइसकेको छ। अनि ओखलढुङ्गाको मौसम के कस्तो छ नि?
मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ भन्नुपर्छ है। अनि रामेछाप डाँडातिरको कस्तो छ नि?
रामेछापतिर पनि त्यस्तै धुमिरहेको अवस्था छ, कुहिरो लागिरहेछ है। अरू खबर ठिक छ। कार्यक्रम आउनु भएको छ, आज हामीले के सुनाउनुहुन्छ गीत गाएर अनि के कार्यक्रम सञ्चालन गरेर सुनाउनुहुन्छ?
म थोरै गीत गाउँछु है।
हुन्छ, ल कोसिस गर्नुहोस् है।
सुन्छ। धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटो, बरु दिन बिताउला साथी भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी एक अर्काको भएनौँ भनेर। दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटो, बरु दिन बिताउला साथी भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी एक अर्काको भएनौँ भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी एक अर्काको भएनौँ भनेर। यति नै।
बरु दिन बिताउला साथी भनेर, म त मन दुखाउन तिमी पनि मन नदुखाऊ, हामी एक अर्काको होइनौ भनेर निकै नै सुमधुर गीत गाउने प्रयास गर्नुभयो रूपसना। तपाईँलाई धेरै धेरै धन्यवाद। अझ धेरै प्रयास गर्दै जानुहोला आफ्नो कला गलालाई र आगामी दिनमा नि आउँदै गर्नुहोला सम्झेर तपाईँको माझ बजाउँछौ सुमधुर गीत। कसलाई सुनाउन चाहनुहुन्छ छोटोमा? ल
सुन्छ, स्पेसल त हजुरकै लागि सुनाउन चाहन्छु, अनि प्राविधिकमा बस्ने मित्रको लागि, हजुरको रेडियो होल युनिटको लागि, सुन्दै हुनुहुन्छ प्यारी भाउजू रेनीको लागि, दिपक नायकको लागि, दाईको लागि, भेनाजुको लागि र कमला विष्टको लागि, नवीना थापा नयनको लागि, जुनायोको लागि मिठो सम्झना भन्छु। सुनिता सुनालाई पनि सम्झिरहेको छु भन्छु, लगायत सम्पूर्णको लागि भन्दै छिटै जान्छु ल। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो ओखलढुङ्गाबाट रूपसना योगी। उहाँलाई विशेष धन्यवाद रूपसनाजी। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला भन्दै हामी तपाईँसँगै कुराकानी गर्दैछौँ। हामी तपाईँहरूको माझमा चाहिँ विभिन्न गीत बजाउँछौँ र तपाईँले चाहिँ आफूलाई मन परेको सुमधुर लघुभाका र हजुरको रेडियोबाट जुनसुकै कार्यक्रमहरू प्रसारण हुन्छ होइन, तपाईँले चाहिँ सञ्चालन पनि गर्न सक्नुहुनेछ। जुन आज बुधबारको बसाइको फोन नम्बर खुल्ला छ। धेरै गाउँठाउँमा धेरै बस्तीमा लोककोसेली कार्यक्रम गुन्जायमान भइरहेछ होला। सुन्दै सुन्दै आफ्नो काम धन्दालाई स्थान दिँदै हुनुहुन्छ, मेलापातिर व्यस्त हुनुहुन्छ, खाना खाने तयारी गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, खाना खाएर बसिराख्नु भएको छ। जहाँ जहाँ जे गर्दै हुनुहुन्छ, जसो गर्दै हुनुहुन्छ, स्वस्थ मस्त अनि व्यस्त पनि रहनुहोला भन्दै तपाईँसँग कुराकानी गर्छौँ। फोन नम्बर खुला छ। यति बेला कोही मित्र आउनु भएको छ, फोन सम्पर्कमा स्वागत गरौँ। हेलो,
हजुर नमस्ते।
नमस्कार, को बोल्नुभयो?
म यता सिन्धुलीको बिटिजरबाट करिश्मा बस्नेत।
करिश्मा बस्नेत बितिजुरबाट।
हजुर,
करिश्माजी, के छ हाल खबर?
मेरो हालखबर सबै ठिकै छ है दी, एकदम घाम लागिरहेको छ, राम्रो रमाइलो छ। अनि हाम्रो दी हजुरको के छ नि?
हजुर, यतातिर चाहिँ धुमिरहेछ नि त, रामेछापतिर घाम लागेको छैन है। अनि खानपिन भयो?
मेरो बाँकी छ नि दी, हजुरले खानुभयो?
हजुर, राम्रो भइसकेको छ। कार्यक्रम आउनु भएको छ आज, कुन चाहिँ लघुभाका सुनाउनुहुन्छ अनि कि कार्यक्रम सञ्चालन गर्नुहुन्छ?
आज दिदी म थोरै गाउने कोसिस गर्छु है।
हस् ल, प्रयास गर्नुहोस् है त।
हुन्छ। धरती हो दुवैले किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। दुवैले टेक्ने किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। यदि नाइदी
एकदमै पुरानो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु करिश्मा। आफ्नो आवाजलाई अनि आफ्नो कला गलालाई स्थान दिँदै जानुहोला। तपाईँको माझमा बजाउँछु सुमधुर गीत सम्झिने आजको कसलाई छोटोमा ल।
सम्झिनुभन्दा अगाडि चाहिँ दिदी हजुरलाई निशा श्रेष्ठ साथी रिता घतानी, लीला घतानीले चाहिँ हजुरलाई नमस्ते नमस्कार साथमा मिठो सम्झना सुनाइदिनु भन्दै हुनुहुन्छ है।
हुन्छ ल, मेरो तर्फबाट पनि मिठो सम्झना सुनाइदिनुहोस् है त।
हुन्छ, अब स्पेसल र स्विट भोइसको धनी हुनुहुन्छ फर्स्ट अफ अल त दी हजुरको लागि भन्न चाहन्छु र टेक्निसियनमा रहनुभएको दादाको लागि पनि भन्न चाहन्छु, मेरो घर फ्यामिली सम्पूर्णको लागि, आई सुन्दैछ प्यारी बहिनी गीता बस्नेतको लागि पनि भन्न चाहन्छु, बहिनी अस्वस्थ पनि छ, बहिनीलाई शीघ्र स्वास्थ्य लाभको कामना नि भन्न चाहन्छु। यहाँ मिस गर्दै हुनुहुन्छ बुने निशा श्रेष्ठको लागि भन्न चाहन्छु, साथी रिता घतानीको लागि पनि भन्न चाहन्छु। मिठो सम्झना है साथी, बिर्सेको छैन मैले सम्झिरहेको छु, कल गर्न नपाइनी भन्न चाहन्छु। साथी रिता घतानीको लागि अघि भर्खरै कल गर्ने साथी नबिना थापा 9, उर्मिला सुन्वारलाई पनि धेरै मिस गरिरहेको छु है भन्न चाहन्छु। प्यारी साथी जानिका थापालाई पनि धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। साथी आशा विश्वकर्माको लागि प्रतिमा भुजेल लगायत सम्पूर्णका लागि कोही कसैलाई बिर्सेको छैन, करिश्माले नाम लिएन भनेर नरिसाउनु होला। प्यारी भन्दा प्यारी साथी सुस्मिता विश्वकर्माको लागि आज जन्मदिन मनाउने साथी बिन्दा विश्वकर्मालाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै छुटिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो करिश्मा बस्नेत सिन्धुलीको बिटिजोरबाट, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै अब पनि हामी कार्यक्रममा गीत बजाउँछौँ। गीत पछाडि छोटो व्यावसायिक विश्राम पनि रहनेछ। विश्राम पछाडि तपाईँको माझमा उपस्थित हुने नै छु। तपाईँ भने रेडियो सुन्दै सुन्दै फोन लगाउँदै गर्नुहोला।
लाजको घुम्टो घरैमा छोडेर पिरातीको पछ्यौरी ओढेर आहारीमै लाजको घुम्टो घरैमा छोडेर पिरातीको पछ्यौरी ओढेर मायालु आजैलाई खुलेर पिराती लाम्ला ए घरमै छोडी आऊ तिम्रो लाजैलाई। आहा खुलेर पिराती लाम्ला ए घरमै छोडी आऊ तिम्रो
हजुरको रेडियो 102.1 मेगाहर्ज।
वाउ, होइन है क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर निल बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 9744000301।
होइन यी बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, ऊ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भरपर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भरपर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुनचाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, गोलमजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हाटेचौर अगाडि।
ए हजुर, दराज, टेबल, कुर्सी र अरू सामानहरू पनि आवश्यक परेको छ, किन्नु पर्ने, जाउँ न।
सामान त ल्याउने, मेरो फुर्सद छैन, कहाँबाट ल्याउनु, कतिवटा पसल धाउनु।
धाउनै पर्दैन, एउटै छानामुनि स्टिलका दराज, अफिस ऱ्याक, सोफा, टेबल, कुर्सी लगायत घरायसी सामान तथा विवाह व्रतबन्धको लागि चाहिने स्टिल र प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा अर्डर अनुसार पाइनुका साथै होम डेलिभरी पनि हुने पसल खुलिसक्यो नि।
Hira steel furniture and furnishing centre, Hatechaur अगाडि, गोलन्जुर गाउँपालिका, ग्वालटार, सिन्धुली। सम्पर्क मोबाइल नम्बर 9840576598, 9819646956। पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोते, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोपाइटर अम्बिका आले मगर, सम्पर्क मोबाइल नम्बर 9619424571। अम्बिका कस्मेटिक सेन्टर, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230। हे आइरन कैँची जरी र झुम्काना सिलाइ सामान खोज्नलाई झुम्का टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर म धाउँदै जाउँ कहाँ पसल खोजेर, भन्देऊ न तिमीले आफ्नै ठानेर, हाय हाय भन्देऊ न तिमीले आफ्नै ठानेर।
हे सिलाइन्छ ड्रेस स्कुल र अफिसका लेस फल्स, पाइन्छ साडीका टेलर्समा। टेलर्समा चाहिने सामान रोजेर, पर्दैन धाउनलाई पसल खोजेर, खुर्कोटमै आउन आफ्नै ठानेर, है है खुर्कोटमै आउन आफ्नै ठानेर।
हजुर, सिलाइ सम्बन्धी सम्पूर्ण सामान, सिलाइ मेसिनका पाट पूर्जाहरू र स्कुल ड्रेसका कपडा पाइनुका साथै भनेकै समयमा सिलाइन्छ। प्रोप्राइटर सन्त बहादुर परियार। सम्पर्क नम्बर 9869016685। प्रशान्त एन्ड सुशान्त धागो पसल, गोलन्जोर 7, खुरकोट स्कुल छेउमा, सिन्धुली।
हेत्तेरिका, यो पसलमा धागो सकिएर पनि बर्बादै भयो। मान्छेले पनि फोन गरेर दिक्क लाइसके। यता कपडाको चाङ पनि त्यत्तिकै भइसक्यो। अब यो ठाउँमा राम्रो धागो पाउने पसल कतै देख्दिन, कहाँ जाने होला?
न्यू धागो पसल।
आफूलाई कलेज ब्याग, भाइलाई स्कुल ब्याग, बुबालाई अफिस ब्याग र दिदीलाई हाते ब्याग चाहिएको छ। कहाँ जाने होला?
न्यू धागो पसल।
यो एउटा भक्कु मेसिन पनि थोत्रो भइसकेको छ। अब एउटा मेसिन, कपडामा लगाउने आइरन र कैँची पनि चाहिएको छ। यो सबै पाइने ठाउँ कहाँ होला?
न्यू धागो पसल।
होइन, जे सोधे पनि न्यू धागो पसल, न्यू धागो पसल भनेछ, के भन्या यो?
त्यही त।
तपाईँहरू सबैको समस्याको समाधानका लागि मन्थलीको कृषि विकास बैंक बसेको घरमा रहेको न्यू धागो पसलमा जाने भनेर भन्या नि।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू।
कोट प्यान्ट सिलाउनका लागि आवश्यक सम्पूर्ण सामग्री, टाई, कोट कभर, साडीका पल्स, पाइपिन लगायतका विभिन्न प्रकारका धागो पाउनुका साथै सिलाइ मेसिनका सम्पूर्ण पाट पूर्जाहरू सुपथ मूल्यमा पाइन्छ।
साथै यहाँ मास्क र सेनिटाइजर पनि सुपथ मूल्यमा पाइन्छ।
प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क 9844137940।
न्यू धागो पसल, कृषि विकास बैंक बसेको घर, मन्थली 1, रामेछाप।
अब त काठको एउटा टुक्रा पनि किन्न नसकिने भइयो। कति महँगी बढेको। एउटा चटक्क परेको घर बनाऊ भनेको फेरि घर बनाउन काठ फलाम दुवै चाहिने। कता कता पो खोज्न जानु होला।
तपाईँ पनि पुरानै जमानाको हुनुहुन्छ। स्कुल, अफिस, घरको लागि चाहिने आल्मुनियमका झ्याल ढोका, फलामका table, desk, bench, shutter, truss पनि बनाइन्छ। चेन गेट बनाउँदा पनि भइगयो नि, किन काठै खोजेर हिँड्नु पर्यो?
पाएक पनि ठाउँ पनि त हुनु पर्यो नि।
त्यसको लागि के को टेन्सन, रामेछाप बजारमा मनोकामना ग्रिल उद्योग छँदैछ नि।
साथै यहाँ युपिभिसी को झ्यालढोका, पार्टेसन, ग्लेजिङ लगायत युपिभिसी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सरकारी कार्यालयहरूको काम गर्नु परेमा हामीलाई सम्झनुहोस्, विशेष छुटका साथ हामी काम गर्नेछौँ।
सम्पर्कको लागि जित बहादुर तामाङ, मोबाइल नम्बर 9844229383। यसको शाखा मन्थलीमा रनजोर खोलाको पुलको मुखैमा छ नि। सम्पर्कको लागि बम बहादुर तामाङ, सम्पर्क मोबाइल नम्बर 9840948346। र सिन्धुलीमा खुरकोटको पुलभन्दा माथि 100 मिटर अगाडि हलेसी ग्रिल उद्योग छँदैछ नि, त्यहीँ गए भइगयो नि।
हो, ठिक आइडिया दियो।
खुल्यो खुल्यो, सबैको विश्वसनीय जापानिज टेक्नोलोजीबाट निर्मित होन्डा ब्रान्डका मोटरसाइकल तथा स्कुटरको सोरुम मन्थलीमा खुल्यो।
यही मिति 2077 साल माघ 21 गते बुधबारबाट मन्थलीको भैँसेश्वरमा रहेको सेतीदेवी अटोमोबाइल्स प्रालीबाट आधिकारिक रूपमा बिक्री वितरण गरिने कुरा सम्पूर्ण होन्डा पारखीका लागि जानकारी गराइन्छ।
होन्डा ब्रान्डका मोटरसाइकल तथा स्कुटरका विशेषताहरू:
उत्कृष्ट माइलेज, अत्याधिक रिसेल भ्यालु, कम खर्चिलो र धेरै टिकाउ तथा युवादेखि वृद्धासम्म सबैको रोजाइमा पर्न सफल।
थप जानकारीको लागि सेतीदेवी अटोमोबाइल्स प्राली, मन्थली 1, रामेछाप, भैँसेश्वर चोक 100 मिटर पूर्व, काठमाडौँ जाने बाटो।
मोबाइल नम्बर 9863328996 र 9854040221।
के भो दिदी, एकोहोरो टोलाइरहनु भएको छ त?
खै बहिनी, आफै के गरौँ भनेको, आफूसँग सिप भए पनि लगानी छैन, ऋण लिउँ धितो छैन, के गर्ने गर्ने।
त्यसो पो, अब ढुक्क हुनुहोस्। मेगा ब्याङ्कले मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जा ल्याएको छ, जस अन्तर्गत बिना धितो बढीमा 15 लाखसम्मको ऋण पाइन्छ।
साँच्चै? ब्याज बढी होला नि त?
छैन दिदी, आधार दरमा 2% बढी मात्र हो र नियमित रूपमा सावा र ब्याज तिरिसकेपछि 6% सहुलियत ब्याज अनुदान पनि पाइन्छ।
आहा, बल्ल मेरो आफै केही गर्ने सपना पुरा हुने भयो। ल अब म चाहिँ महिला उद्यमशील ब्याज अनुदान कर्जा लिन लागे मेगा ब्याङ्कतिर।
मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जाका साथै महिलाहरूका लागि साना तथा मझौला कर्जा समेत उपलब्ध छ।
विश्वास जित्दै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड।
छोरीको पनि पढाइ सकियो, अब कम्प्युटर सिक्छु भन्छे। वायरिङको सामान नपाएर घरको वायरिङ पनि गर्न पाएको छैन। अफिसको पनि ल्यापटप कम्प्युटर बिग्रिएर बनाउनु पर्नेछ। अब सदरमुकाम गएर यो सबै बुझेर आउनु पर्यो। तनावै तनाव छ नि, यही नजिकै भए पो।
ल बाबा, के को पिर, हाम्रै ग्वालटारमा यी सबै काम एकै ठाउँमा हुन्छ नि। त्यहाँ त ल्यापटप कम्प्युटर मर्मत गरिनुका साथै म जस्तालाई कम्प्युटर सिकाइने, बिजुलीको सम्पूर्ण सामान, फोटोकपी, लेमिनेसन, अर्जेन्ट फोटो 2 मिनटमै तयार पारिने, SIM card, recharge card, balance transfer, Nepali Angrezi typing गरिनुका साथै अनलाइन फर्म पनि भरिन्छ। त्यति मात्र हो र दक्ष तथा अनुभवी मिस्त्रीद्वारा सीसीटीभी जडान, मर्मत तथा हाउस वायरिङ पनि गरिने रहेछ। अँ बाबा, अर्को कुरा, सरल भुक्तानीको माध्यम आइपिएस को सेवा पनि छ नि।
कहाँ?
प्रोप्राइटर प्रभाकर पोखरेल, सम्पर्क मोबाइल नम्बर 9844045859। Modern computer institute and photography centre, साथमा ध्रुव इलेक्ट्रोनिक्स, गोलन्जर गाउँपालिका वडा नम्बर 3, ग्वालटार, सिन्धुली।
यो हजुरकै रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बज्यो। गीत पछाडि छोटो व्यावसायिक विश्राम, विश्राम पछाडि पुनः स्वागत छ कार्यक्रम लोककोसेलीमा। हामी तपाईँसँगै कुराकानी गर्दै विभिन्न गीतहरू बजाइरहेका छौँ। सुन्दै सुन्दै मनोरञ्जन लिँदै आफ्नो कामलाई स्थान दिँदै हुनुहुन्छ होला। तपाईँ भने फोन गर्नुहोला, फोन नम्बर खुल्ला छ होइन। धेरै साथीहरूको फोन लिने जमर्को हामीले गरिरहेका छौँ र धेरै साथीहरू पनि फोन प्रयास गर्दै हुनुहुन्छ होला र फोन लागोस्। आज तपाईँले हजुरको रेडियोबाट प्रसारण हुने जुनसुकै कार्यक्रम पनि आजको बुधबारे बसाई सञ्चालन गर्न पाउनुहुनेछ र तपाईँले तयारी गर्नु भएको छैन कार्यक्रम सञ्चालन गर्नका लागि भने पनि केही छैन, गीत गाउन आउँछ भने तपाईँले फोन गर्नुहोला, आउँदैन भने तपाईँले भोलिको दिनमा चाहिँ फोन गर्न सक्नुहुनेछ होइन। धेरै साथीहरूको कला गलालाई स्थान दिन्छौँ। अब आफ्नो प्रतिभालाई भित्रभित्रै गुम्साएर राख्नु भन्दाखेरि चाहिँ बाहिर प्रस्फुटन बाहिर निकाल्यो भने, सुनायो भने चाहिँ आफ्नो कला गलाले पनि प्राथमिकता पाउनेछ होइन। त्यो जानकारी त यहाँहरूलाई थाहा नै छ र तपाईँ फोन गर्नुहोला, कुराकानी गर्छौँ। धेरै साथीहरूको फोन लागोस् इन्टरनेट अनलाइन मार्फत, हाम्रो वेबसाइट मार्फत होइन, साथसाथै हजुरको रेडियो मार्फत हाम्रो पात्रमा सुन्दै हुनुहुन्छ विभिन्न बस्तीबाट र यति बेला धेरै गाउँठाउँमा कामहरू पनि भइरहेको अवस्था हुनसक्छ। कामधन्दालाई स्थान पनि दिनुहोला र सुनेर मात्र बस्ने होइन, काम पनि गर्ने है। यति बेला कोही साथी, हेलो,
हजुर दिदी हजुर, नमस्ते नमस्कार।
नमस्ते हजुर, को बोल्नुभयो?
यता सिन्धुलीबाट बोल्दैछु म विमला रसाइली दिदी हजुर।
विमला रसाइली।
हजुर
विमलाजी कार्यक्रम सुन्दै हुनुहुन्छ?
एकदम सुनिरहेको छु भन्नुपर्छ है दिदी हजुर।
एकदम सुन्दै हुनुहुन्छ भने कस्तो लाग्छ सुन्दा?
एकदम राम्रो रमाइलो लाग्छ हाम्रो दिदी हजुरको प्रोग्राम सुन्दाखेरि त।
हो र? अनि केही प्रतिक्रिया छन् भने भन्नुहोस् है।
त्यस्तो छैन दिदी हजुर, पछि भएछ भने भन्छु नि त।
हुन्छ ल, पछि भएछ भने भन्न नभुल्नुहोला भन्दै आज हामीलाई के सुनाउनुहुन्छ?
आज गीत गाउनु पर्ने होइन दिदी हजुर?
हजुर, आज गीत पनि गाउन सक्नुहुनेछ, कार्यक्रम पनि सञ्चालन गर्न पाउनुहुन्छ है।
दिदी हजुर मलाई गीत गाउन चाहिँ आउँदैन, आउन चाहिँ, तर पनि प्रयास गर्छु नि त दिदी हजुर।
हस् ल, प्रयास जारी छ, गरौँ है त।
रातो टिका देउतालाई पुजेती, माया मिठो जिन्दगी बुझेती, डालीको फुलमा हल्ला हल्लाएची झर्छ, तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ, तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ। दिदी हजुर यति नै भन्छु।
डालीको फुल नहल्लाउ हल्लाएसी झर्छ, तिमी बसेको मन नदुखाउन सानोले मनमा पिर पर्छ। निकै नै सुमधुर गीत गाउने प्रयास गर्नुभयो। रामजी खाँडा टिकाफोनका आवाजमा रहेको गीत। धेरै धेरै धन्यवाद। अझ धेरै प्रयास पुगेको जस्तो लागेको छैन, प्रयास गर्नुहोला र सम्झना स्वरूप आफ्ना आफन्तजनलाई गर्नुहोस्। तपाईँको माझमा सुमधुर गीत बज्छ ल।
सर्वप्रथम त मिठो स्वर दिदी हजुरको लागि भन्न चाहेँ,
धन्यवाद।
अनि टेक्निकलमा हुनुहुन्छ दादाको लागि, अनि मेरो प्यारी बहिनी आज जन्मदिन परेको छ, बहिनीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहे दिदी हजुर। अनि त्यसपछि प्यारी मामुको लागि, अनि प्यारी यता सिन्धुलीमा बहिनी मुना रसाइलीको लागि, अनि त्यसपछि सुविचा सेन्चुरी, सिर्जना सेन्चुरी, अनि त्यसपछि सुस्मिता विश्वकर्माको लागि, आशिका विश्वकर्मा, गीता मगर, गीता मुना मगरको लागि, अनि त्यसपछि रश्मिला नेपाली, अनि प्यारो छोराको लागि, प्यारो अङ्कल सुभाष रसाइलीको लागि भन्दै छुटेँ दिदी हजुर। नमस्ते भाइ।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सिन्धुलीबाट विमला, उहाँलाई विशेष धन्यवाद। विमलाजी गीत गाउने प्रयास गरेर छुटिसक्नु भएको छ, प्रयास अझै पुगेको छैन, प्रयास गर्दै जानुहोला है। सबैजनालाई चाहिँ सबै कुरा आउँछ भन्ने पनि होइन, प्रयास अनि प्रयत्न नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। प्रयास गर्न नभुलाउँ होइन। प्रयास गरिसके पछाडि सबै कुरा त हामीले पाउन सक्दैनौँ होला, कुनै न कुनै कुरा चाहिँ पाउन सक्छौँ कि सबै कुरा गुमाउन त सक्दैनौँ नि त प्रयास गरिसके पछाडि। त्यसैले प्रयास हाम्रो लागि एकदमै ठुलो कुरा रहेको छ। त्यसैले प्रयास गर्न नभुल्नुहोला, आउनुहोला कार्यक्रममा, सक्रिय सहभागिता जनाउनुहोला। जस्तो लागेको छ कार्यक्रम अनि तपाईँले प्रतिक्रिया पनि दिन पाउनुहुनेछ। यति बेला कोही साथी, हेलो
हेलो, नमस्ते।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
हजुर, म एकदमै आरामै छु। हजुरलाई कस्तो छ?
हजुर, म पनि एकदमै आरामै छु। अनि आशिकाजी,
हजुर,
खानपिन भयो त?
मेरो खाना भएर हजुरको प्रोग्राममा फोन ट्राई गरेको, एकै तालमा पो लाग्यो त हौ आज त।
त्यही त भने अचम्म होइन, हिजो अस्ति नै धेरैचोटि प्रयास गर्दा पनि नलाग्ने, आज एकैचोटिमा लाग्दाखेरि त खुसी हुनुहुन्छ होला नि त हाम्रो आशिकाजी।
अचम्मै लाग्यो। एकदमै खुसी छु भन्नुपर्छ। अनि खाना खानुभयो?
हजुर, खाना भइसक्यो मेरो, अनि तपाईँको नि?
मैले पनि खाएर मजाले हजुरको प्रोग्राम सुनेर बसिरहेको थिएँ, फोन गर्नु पर्यो भनेर।
जे होस्, गाउँतिर हाम्रो हजुरको रेडियो एक मजाले सुन्दै हुनुहुन्छ र बजी पनि रहेछ होइन त?
हजुर, पक्कै पनि।
केही त्यस्तो सल्लाह सुझाव यस्तो खालको प्रोग्राम भइदिएदेखि अझ धेरै सुन्न लायक हुन्थ्यो र सुन्न पनि रुचाउनु हुन्थ्यो जस्तो केही लागेको छ भने भन्नुहोस् है।
नै खासै त केही पनि छैन, एकदमै राम्रो छ होइन। अब यति धेरै राम्रो छ कि अब भन्दै अब त्यो भन्नलाई पनि केही पनि छैन कि।
बयान गर्न नसक्ने हो आशिकाजी, बयान गर्न नसकिने हो।
हजुर। हजुर, पक्कै पनि।
हजुर, हुन्छ ल, ठिक छ। अब श्रोताहरूको रुचि अनुसारै कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ है। आज हामीलाई के सुनाउनुहुन्छ?
म थोरै गीत गाउने प्रयास गर्छु है त।
ल, प्रयास गर्छु भन्नुभयो, प्रयास गर्नुहोस् है त।
न त हिजो भेट्नलाई पाए, मरिसाउँछु आज नि नआए जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन। भेट्नलाई पाए मरिसाउँछु आज नि नआए जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन। ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन। यति नै भन्न चाहे।
जाले रुमाल बैना यो गीतले पनि चर्चा परिचर्चा कमाउन सफल भयो, यानि कि धेरै श्रोताको मन जित्न सफल होइन?
हजुर पक्कै पनि।
हजुर, त्यही गीत गाउनुभयो हाम्रो आशिकाले। धेरै धेरै धन्यवाद। अझ धेरै आफ्नो कलाकारलाई स्थान दिएर आगामी दिनमा पनि सम्झना गर्दै गर्नुहोला र तपाईँको माझमा रमाइलो गीतै बजाउँछौँ, सम्झिने हो आजको कसलाई।
हुन्छ, यसो एकदमै खुसी भएछ प्रोग्राम चलाएर साथ मनोरञ्जन दिनुहुन्छ हजुरकै लागि।
धन्यवाद।
Welcome. अनि टेक्निकलमा सहयोग गर्ने दाईको लागि, हजुरको अल स्टाफको लागि, मिस गर्दै हुनुहुन्छ साथी राधिका भुजेललाई मिठो सम्झना, अनि अनिता घिसिङलाई नि मिठो सम्झना भन्न चाहेँ। र केही साथीको नाम लिनु पर्दाखेरि नबिना थापा नाइ, सरस्वती खत्री, अस्मिता स्यान्तान, भाइ सुजन स्यान्तानको लागि, सुजन आले मगरलाई मिठो सम्झना मिठो माया भन्न चाहे। सुन्दै हुनुहुन्छ होला काठमाडौँतिर रहेर साथी सुमन थापालाई मिठो सम्झना मिठो माया भन्न चाहे। लगायत साथीहरू त धेरैभन्दा धेरै हुनुहुन्छ, जति पनि साथीहरूले यतिखेर प्रोग्राम सुन्दै हुनुहुन्छ सम्पूर्णको लागि र विशेष प्यारी साथी सरिता खुलाल मगरलाई मिठो मिठो सम्झना मिठो मिठो माया भन्दै छुटेर गएँ है। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा खनिया खर्क सिन्धुलीबाट आशिका मगर हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद। हाम्रो नियमित साथी पनि हुनुहुन्छ, आगामी दिनमा नि सम्झना गर्नुहोला आशिकाजी। अब भने यति बेला ढिला गर्दैनौँ, किनकि तपाईँलाई एकदमै सुमधुर गीत बजाएर मनोरञ्जन दिलाउँछौँ। गीत पछाडि अन्तिम क्षणमा आउँछु, किनकि कार्यक्रमको हामी अन्तिम क्षणतिर पनि आइसकेका छौँ। गीत पछाडि अन्तिममा आउँछु, तपाईँ पनि रेडियो सुन्दै फोन लगाउँदै गर्नुहोला।
हिमालयमा यो पर्यो फुरुरु, उड्न मन छ थरी झै भुरुरु, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो। हिमालयमा यो पर्यो फुरुरु, उड्न मन छ थरी झै भुरुरु, म्याउ बिरालो म्याउ
एकदमै सुमधुर गीत रहेको थियो, तपाईँको माझमा बजाइसकेका छौँ। अब पनि हामी करिब कार्यक्रमको अन्तिममा छौँ, बिदा पनि मागेर जानुपर्ने बेला भइसकेको छ। त्यसैले यति बेलासम्म कार्यक्रम लोककोसेली सुनेर साथ दिनुभयो सम्पूर्ण लोकप्रेमी साथी, रेडियो प्रेमी श्रोता र कार्यक्रमलाई माया गरेर सुनेर बसिराख्नुहुने सम्पूर्ण सम्पूर्ण श्रोता साथीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आज फोन गरेर आफ्नो आवाजमा गीत सुनाउनु भयो, तपाईँलाई पनि धन्यवाद। अझ धेरै प्रयास गर्दै जानुहोला। र आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति हार्दिक आभार प्रकट व्यक्त गर्दछु। र यति बेलासम्म कार्यक्रम सुनिरहँदाखेरि तपाईँलाई मनमा लागेको कुरा अनि तपाईँको सल्लाह सुझाव प्रतिक्रिया केही छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048 40 0026 र 048 40 0106मा फोन गरेर आफ्नो सल्लाह सुझाव व्यक्त गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको अन्तमा निकै नै सुमधुर रमाइलो गीत बजाउँदै कार्यक्रम यस लोककोसेलीको रमाइलो श्रृङ्खलाबाट आजको लागि म कार्यक्रम प्रस्तोता मिरा बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।
हे यसपालि तिजमा हाम्रो भेट भएछ, यसपालि तिजमा हाम्रो भेट भएछ, नक्कली मरीको नाच कमाल, नक्कली मरीको नाच कमाल।
माझी दैले जालै हान्यो उर्लिएको भेलमा, ज्यानकै बाजी लाउँछु बरु पिरतीको खेलमा सिमसिमे पानी। माझी दैले जालै हान्यो उर्लिएको भेलमा, ज्यानकै बाजी लाउँछु बरु पिरतीको खेलमा सिमसिमे पानी। सिमसिमे पानीमा पुतली नाचेको, साँच्चै भन माया वेलाले जोबन कहिलेलाई साँचेको। सिमसिमे पानीमा पुतली नाचेको, साँच्चै भन माया वेलाले जोबन कहिलेलाई साँचेको। साँच्चै भन माया वेलाले जोबन कहिलेलाई साँचेको।
मिरमिरेको लाली चढ्यो हिउँचोलीमा झल्ल, तिर्खाइको काकाकुले पानी भेट्यो बल्ल सिमसिमे पानी। मिरमिरेको लाली चढ्यो हिउँचोलीमा झल्ल, तिर्खाइको काकाकुले पानी भेट्यो बल्ल सिमसिमे पानी। सिमसिमे पानीमा पोताली नाचेको, साँच्चै भन माया ओइ लाली जवान कहिले साँचेको। सिमसिमे पानीमा पोताली नाचेको, साँच्चै भन माया ओइ लाली जवान कहिले साँचेको। साँच्चै भन माया ओइ लाली जवान कहिले साँचेको।
भमराले मालीसँग लगाउँदैन शरत, बैसको फुल झरेपछि डालीको